हावापानी आएको थियो, सो त्यही भएर आज चाहिँ मौसम शीतल शीतल छ अनि साग पर्दैन। यो त यतिको त अस्ति त झन् यत्रो यत्रो डन्ठी थियो। साथीहरू चाहिँ लहरै साग लिएर आउँदैछ। ल है। झरे त्यो पनि। ला, ल टिपेर पनि भएको।
यसो भल पानी आउँछ कि, पानी त खडेरी जति चल्नु छ।
Hello my YouTube family, welcome welcome back to my YouTube channel. It's me Sampang Lila. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भिडियो स्टार्ट गर्न गइरहेको छु। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर धेरै समयको बादमा चाहिँ मैले हजुरहरूको सामुन्ने भिडियो ल्याउन आँटिरहेको छु। गाइजहरू आमा भन्दैछन्, कोही बाउ भन्दैन होला। अनि के भयो?
यो काँडा खालको।
अनि धेरै समयको बादमा चाहिँ मैले हजुरहरूको सामुन्ने भिडियो लिएर आएको छु। किन भिडियो ल्याइनँ भन्दाखेरि गर्मीले गर्दा साथीहरू घुम्न कहीँ गइएन, गइए पनि अब सधैँ गइराखेको ठाउँमा गइयो। सो त्यही भएर मैले भिडियो बनाइनँ। अनि गर्मीले भन्नुहुन्छ भने हिजोदेखि चाहिँ, हिजो के भन्नु, आजदेखि चाहिँ धरानको मौसम चेन्ज भएको छ। किनभने आज राति कति लगभग 12:30, 1 बजेतिर चाहिँ पानी परेको थियो, हावापानी आएको थियो। सो त्यही भएर आज चाहिँ मौसम शीतल शीतल छ। अनि के भन्दाखेरिमा चाहिँ हिजोको पानी पऱ्यो, आज पनि पानी पर्ला पर्ला जस्तो भइरहेछ साथीहरू। अनि आज पनि म बाहिर फेरि चाहिँ कहीँ गइनँ, घरमै हो। घरमा के गर्दैछु भन्दाखेरि मेरो काम भनेको आज फेरि साग टिप्ने, साग टिप्ने काम परेको छ। हँ? खोइ, गौरव आयो। अनि आज चाहिँ यहाँ मेरो साग बिग्रिन्छ भनेर टिप्नु पर्यो भनेको। अस्तिको साग चाहिँ यस्तो छ, फेरि सागको गति छ यस्तो, आज टिपेन भने यो बिग्रिन्छ। अस्तिको भन्दा चाहिँ अलिक राम्रो भएको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है। अस्ति यत्रो यत्रो पत्ता थियो, अहिले चाहिँ अलिक सुध्रेको छ किराले खाएर। यता गाई चाहिँ अघि लागिसक्यो बारीमा। खतरा गाई चाहिँ आइराख्नु भएको छ।
जाँगर चलाएर भएन, काम गर्नुमा पनि त जाँगर चलाउनु पर्यो।
अनि यस्तो छ है आजको हाम्रो काम। के भयो अरे?
जन्मिँदा त म गोरी जन्मेको थिएँ, हिजोको घामले मलाई कसरी काली देखायो।
हिजोको घाम अफ्रिकाबाट आएको थियो होला।
फाउन्डेसन दलेर हिँड्ने बेला भयो।
घरमा बस्दा चाहिँ नदल्नु कि, बाहिर फेरि जाँदा त दल्नु नि त हो नि।
साह्रै नराम्री भयो। त्यसो भने नहेर्ने, झन् नराम्री हुन्छ, कसले हेर्छ मेरो भिडियो?
कसले हेर्छ अरे नि, हेरिदिँदैछ त हो। आज पनि सागको यो दाम लाउने होइन होला। 20 रुपियाँको साग टिपिँदैछ गाइजो। यसपालि सागले डुबाउनुसम्म डुबायो भन्थ्यो।
अब यो बेचेर त्यति कता लाग्ने हो भोलि थाहा छैन।
अब यो आज यी दुःख गर्नु लगभग 1.5 महिना भयो होला, अनि मास्नु त के को, अब यो साग बेचेर भोलि बेपत्ता, फेरि कहाँ पुगिन्छ थाहा छैन।
बेचेर बेपत्ता हिँड्छन्, हाम्रा त के बेचेर हिँड्नु बेपत्ता।
यो त एउटा भन्ने बहाना मात्रै हो, सक्ने त बुढाकै पैसा हो।
ए, सानो बेगारी भइयो।
कति साह्रो यो भुसुनाको कतिवटा दबाई लिएर हाल्दा पनि नहुने। म बान्छु।
कता हौ?
यहाँ राखिदिनु भनेको, उता डल्ले आमाले बान्छ नि।
अनि फ्याल्छ अनि कता हो?
पराल चाहिँ फ्यालिदिएको हो उसलाई।
घाम नभए पनि के साह्रो राख हौ।
हुप्पाउँछ नि। धन्न घाम चाहिँ नलागिदियोस् भरेसम्म, सकिन्जेलसम्ममा।
भनेर तातिदियो। गाह्रो छ।
आएको हो त अनि।
के आयो?
आएछ भने त घाम त।
के पानी? ए।
अँ बिनिसा, ए बिनिसा, सानो माया स्कुलबाट आइपुग्यो कि आधा खुसी होला अब होइन, स्कुल छुट्टी भयो।
एक्जाम सक्यो, बल्ले बल्ले गर्दैछ नि गाइजहरू।
मान्दैन, धानमा लिन जाने अल्छी लाग्छ। आलु त फेरि म्याथ के लिएर पढेको पनि छ।
साइन्स लिएर पढेको होला।
साइन्स हो कि के हो?
उसले सक्छु भनेर त लियो त।
बिउ यस्तो कि के हो?
सागको बिउ नि यस्तो होला।
किर्काउने खालको होला हौ। उसको त हिजो टिपेको त पत्ता यत्रो यत्रो कति तोडेको।
यो बिउ खोइ यसपालि अर्कै पऱ्यो।
बिउ यस्तो परेको रहेछ हौ, यो किर्काउने खालको क्या बिउ, अल्छी लाग्ने खालको। यस्तोको त सागै त्यति पर्दैन त।
त्यही भएर त नि सुरुमा 140-45 मुठा आयो होला।
होइन, बर्खाकै पत्ता हुनुपर्ने नि त।
खानेले लाँदा ओर्दा छैन नि। यत्रो त यहाँ माथि सुजिका दिदीहरूको पो त डल्ले कामा जस्तो क्या।
यो किर्काउने खालको।
यो भएर त अनि साग पर्दैन। यो त यतिको त अस्ति त झन् यत्रो यत्रो डन्ठी थियो।
सागको बिउ।
पहिले पनि भाउजूले दिनुभएको कस्तो राम्रो थियो, यसपालि अर्कै बिउ परेछ क्या। पोहोर पनि मैले बिउ नकिनेको नि, भाउजूले दिएको। टिप्ने बेला भएको छैन।
के भयो आवाज?
ए।
टिप्ने बेला भएको छैन कि के हो, बढेको पनि छैन भनेको क्या।
यस्तो बोल्नु नि त।
भोलि भोल्युम बढाउने बेला भएको छ हो भोल्युम।
उसको बिउ है त यो यस्तो।
अब के गर्नु त, सागको बिउ यस्तै छ गाइज हो।
सानो खालको बिउ परेको।
लोकल पर्यो हो लोकल।
मै जस्तो।
उसको बारीमा चाहिँ हुनुपर्ने साग यस्तो, मान्छे चाहिँ विकासे, साग छ लोकल भएन हौ। अँ पाइरहेछ, चित्त बुझिरहेछ।
सबै यता मकै बारीमा।
कति साह्रो चरक्क लागेको घाम पनि राक्षस। अहिलेसम्ममा दिन धुम्मिएको भनेर तारिफ गरे त स्याबास हौ, त्यसै गर्नु ल। सागबारीमा के फ्यालेर अकमक्क पर्दै कराउँछ कि भन्दै बसेको छ केटाकेटीहरू। अब चाहिँ मेरो मोबाइल तात्तिन्छ। मेरो साथीहरू चाहिँ लहरै साग लिएर आउँदैछ। अनि म घर धनी चाहिँ यस्तोमा हराएको थिएँ कि अब खेतालालाई बन्दोबस्त गर्नु त लाउनु पर्यो नि त। ल है साथीहरू, आजको चाहिँ खाजा कति चटपटे खानु भनेर भेज चाउमिन ल्याउनु चाहिँ ल्याएको, तर कस्तो छ है।
कता गएछ भन्छु।
आजको मेरो पाहुनाहरूलाई खाजा, विशेष पाहुनाहरू।
पाहुनाहरू पनि टाढादेखि आएको।
कस्तो छ अरे? अचार चाहिँ यहाँ छ है। अब खाजाहरू चाहिँ के कस्तो भयो मेरो खेतालेहरूलाई?
ल अब मा पनि यसो सिक्दै गर है छिमेकी हो साग उनीहरूले। यहाँ मैले डिमान्ड गरेर त्यही पनि।
चाउमिन चाहिँ यस्तो छ तरै भरे भन्दा।
प्याकिङ चाहिँ खतरा छ है।
प्याकिङ चाहिँ खतरा, तर भित्र चाहिँ फेरि
थुक्पाको चाउमिन भन्दा नि मलाई चाहिँ फेरि चाउमिनकै उयो थुक्पा राम्रो लाग्छ।
थुक्पाकै मिठो लाग्छ मलाई, त्यहाँ त चाउमिन त हुनु पर्यो नि। अग यो खोर्सानी हालेर खाउँ।
खै अचार अलिकति यता।
यहाँ छ अचार, भाग लगाउँ। म पानी लगाइदिन्छु, ए पानी लगाइदिन्छु अरे, चिसो लगाइदिन्छु।
हेलो गाइस, अब हामी चाहिँ खाना थाल्यौँ है।
खै सप्र्याक खाने।
खाएँ ल।
अँ, ल है।
चाउमिन पाएको खुसी।
भएन।
जिब्रो पिल्छ होला है, जिब्रो पिल्छ होला।
खुसी आली पुरा खाएर गर्दै पो।
अचार हौ।
काँटा चाहिँ ननिल्नु।
भयो।
भन्नु परेन त, खाएँ ल दिदीको मात्रै कस्तो भाइरल हुन्छ।
ऊ अचार।
ल हौ गाँठे। ला।
झरे त्यो पनि।
त्यो पनि ल हो।
ला नधर्न है।
ला ल टिपेर पनि भएको।
लुगा कसले?
अनि के त थोरै फेरि अहिले आउँदैन।
गाह्रो छ है, हल्का रमाइलो भनेर चाहिँ लु साइली खाए ल भनेर त।
खाइमै अब यति अब हराएकोमा यति लिएर आएछ अब। हरायो अस्ति नि हरायो भन्दै नि।
अस्ति कहानी गर्दै बसेको नि, आजै कहाँ हरायो क्या भन्छु।
सर्केलाई फेरि पिरोले।
अनि निकै बेर भइसक्यो अनि आउँदैन।
अब हराएको बापत उपहार लिएर आएको छु त नि पुरा।
त्यसरी उपहार लिनु गएको छ भने के थाहा छैन।
आयो। ल ल साथीहरू, अब चाहिँ खाजा खाने।
त्यसरी लिएर आउँदा त हराउँदा नि के हुन्छ।
ल है साथीहरू, अब हामी चाहिँ टक्क लाएर खाजा खाने हो यहाँ।
हरायो अनि आज पनि छैन।
ल्याउ साइली, यता चिसो नखाने हुनुहुन्छ। कुन खालको
आज खुसियालीले
हर्काइ बढाइले फेरि खानेकुरा नाकबाट निस्किन्छ कि कता घोप्टिन्छ।
मुखबाट लगाएको चाउमिन नाकबाट सर्लक्क निस्केर। ल है, यतिको रमाइलो चाहिँ हुनु पर्यो नि त, खाजा खाँदा कति काम गर्नु त हो।
धेरै भयो।
अनि अब एक ड्याङ बाँकी होला होइन? के खोज्छौ साइली चाहिँ फेरि?
बाख्राको बर्कुला पर भने
के चना रहेछ?
अन्त के हो?
बाख्राको बर्को आयो भन्छ त।
त्यस्तै देखेर क्या निचारेको के चाहिँ परेछ।
टिम्बुर नि हौ, अचारमा टिम्बुर हो नि।
ए
यत्रो टिम्बुर गरेर बाख्राको टिम्बुर पनि चिनेन हौ आज मेरो खेतालीहरूले। के चाहिँ भयो आज?
यहाँ खाँदै गर्दा कता बाख्राको बर्गोला भने
के चाहिँ परेछ भन्छु एउटा।
टिम्बुर हो, टिम्बुर सुँग्नु नि, फुटी त राखेको छ यत्रो।
अन्त फुटाउँछु अनि हेर्छु।
यी माछाले आँ गरिरहेछ यी।
कत्रो ठुलो भयो नि।
ठुलो खालको रहेछ त।
यो बोके टिम्बुर क्या। मेरो चाहिँ यता अनबक्सिङ भएकै छैन है साथीहरू, अचारमा हाल्नु भएको छ छ्यामाले टिम्बुर। ल अब मेरो पनि,
थोरै खेताला हुँदा त यसरी पो खानुपर्छ।
तपाईँ अलिक खाने होला हौ चाउमिन कुसुम बहिनी, म त अघि भात खाएर होला क्या, ढुस्स भइरहेछ।
प्याकिङ चाहिँ दर मजाले गर्दो रहेछ।
चिसोसँग
मेरो जिब्रोलाई पनि पो पिरो हुँदैन त आज त।
साइडको खोर्सानी एक दुईवटा लगेर अचार बनाएर
लानु भाँचिरहेको कति
खाएको, पुरै पनि पिरै नलागेको। हरियो ल्यायो खाली कुहिएर जान्छ।
टक्कसँगले
अस्ति अनि सुकेको ल्याएको एक दिन दाइकोबाट।
हाम्रो ग्रिस होटलमा बनेको भेज चाउमिन।
सुकेको त त्यही सागहरूमा पड्काउनु मात्र म त।
ए हरियोले कहिले कहिले त अचारमा खानु कुहिएर। आलु र मटर तरकारी एउटा दुई कपाल खान्छ होला, कम्ती त्यत्तिकै फ्रिजमा हालेको। हिजो नि भात खाइएन, अघि पनि त्यत्तिकै। अब त के चारोमा।
साथीहरू अब चाहिँ साग पनि अन्तिम अन्तिम चरणमा आइसकिसक्यो। हामीले चाहिँ खाजा खाएर पनि टिप्न थालेको थियौँ नि त, अनि यहाँ अब अन्तिम भइसक्यो। अनि सो अन्तिम साग टिपेको भिडियो बनाउनु पर्यो भनेर यता चाहिँ साग यत्रो। ल साथीहरू, आज पनि साग चाहिँ बजारै लानुपर्ने रहेछ। साग लिने मान्छेहरू नआउने जस्तो कुरो सुनेको छु, हेरौँ के हुन्छ। अब आइहाल्नु भयो भने चाहिँ दिनु पर्यो, आएन भने चाहिँ अब बजारै लानुपर्ने हुन्छ। मैले भोलि यो सागलाई
45 वर्ष 45 सालको होला भनेको नेपाल बक्स।
गाइजहरू टिप्दैछ। यस्तो दामीको भएको छ कि साग। फेरि यो घारीमा चाहिँ
अनि त्यो फोन चाहिँ 46 सालको नि
यस्तो
अनि 48 सालले आयो भनेको होइन है।
दामी छ यी साग।
यो चाहिँ सुँगुरको मासुमा चट्ट लाएर खानुपर्ने।
तर त्यो खर्च भएर चाहिँ
बानौँ बानौँ बानौँ।
मेरो पनि
आमामामा, के भएर अँध्यारो आएको त हौ, बस्दाखेरि त टुवालो पो पर्छ त। के बोजूको बाँधिदिनु हुन आँटेको?
खै बोजूको कति टिपेको छ है? कसले लगिदिन्छ?
कसले चाहिँ लान्छ साग? मेरो यहाँनिर मान्छे खोज्ने बेला भइरहेछ।
बोजूको थोरै छ भने कामी सस्तो मस्तो आउँछ कहाँबाट। फोनै उठाएन अरे लक्ष्मी।
उठाएको थियो, भावै छैन भन्दै थियो क्या।
यो त पुरा डुली हुँदैछ साग नपाएर।
आज चाहिँ त्यसो भनिँदै थियो। ए त्यति भए खाइ नसकाइ ओखाइ पोखाइ हुन्छ। ल साथीहरू, अब हाम्रो चाहिँ साग पनि टिपिसक्यो। अब कति मुठा आएछ म गन्छु त्यसपछिबाट। अहिले एकछिनमा लाने भयो भने लाने मान्छे आयो भने देखाइहाल्छु, लाने मान्छे आएन भने चाहिँ फेरि भोलिको लागि हुन्छ, मेरो पुरानो बजार गइ हुन्छ गाइज हो। यस्तै छ है जिन्दगानी।
त्यसले चाहिँ टिपेको
मुठा पुगेन त्यसमा,
अलिकति।
खै ठुल्ठुलो ठुल्ठुलो परक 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 भाँच्दिनु। जिन्दगी चल्नु त चल्या छ, पिरै पिरमा छ भने यस्तो हुन्छ नि फेरि। ल साथीहरू, मेरो चाहिँ साग यहाँनिर यस्तो मजाले भएको छ। यो चाहिँ 76 मुठा साग चाहिँ आएको छ। गन्तीमा हेर्दै जाउँ के हुन्छ है त साथीहरू। ल यस्तो छ आजको हाम्रो साग टिपाइ कार्यक्रम चाहिँ फाइनली सक्यो। रायो साग साथीहरू, रायो साग चुवाचेको मासुमा लगाएर खाने रायो साग लानुहुन्छ भन्नु होला। मेरो रायो साग आयो साथीहरू, साग आयो है साग।
साग सबै फुलेछ, साग फुलेर बुढो भएछ।
के को बुढो हुनु यो ऊ कोही कोही त अब जेठो हो नि त, कोही जेठो सागहरू छिटै फुल्छन्।
त्यसो भन्नुपर्छ घरि त। मैले टिप्न नभएर साग बुढो पनि भएछ भनी भन्नु।
साग त छिटै टिपेको, अस्ति झन् 7 दिनमा टिपेको थिएँ, आज त 5 दिनमा पो टिपेको।
चिटिक्क चिटिक्क कतिजना चिटिक्क भनेर गीत गाउँछ रहेछ, यो चिटिक्क भएछ है।
ल
ल ल ल भन्नु नि के साग बुढो भएछ भन्नु भनेको।
मैले भनेर त ए साग बुढो भयो अरे साथीहरू, यहाँ हेर्नुहोस् मेरो युट्युब फ्यामिलीहरू, मेरो साग बुढो जस्तो देखिन्छ त।
अलिअलि कोठा बस्न पनि थालेछ।
ए त्यो कोथा पोथा त अब भइहाल्छ नि त, कोथालाई यसरी गरेर लुकाउनु पर्छ क्या।
त्यही त हो।
यी आइडिया छैन, व्यापार बिजनेस गर्ने मान्छे भएपछि यतिको आइडिया त चलाउनु पर्छ त। यी हरायो त कोथाहरू,
कोठा टिप्नु अरे यसरी अहिले थाहा छ?
कसरी टिप्नु अरे?
यस्तो भयो नि, यसलाई यहाँ टिप्दा यसरी झऱ्यो, यहाँ टिपेपछि पात ठडियो, डाक्ला भयो भने।
गाह्रो छ है बाबै, पात ठडिन्छ अरे, कता हो पात ठडिने खोज्नु पर्यो। लु यो ओल्लो मैले छरेको, त्यसले चाहिँ कसरी भाउ पाउँछ?
अब
साउन अब लाग्दैछ।
साउनमा निस्किन्छ यो मेरो साग।
अब यसो भल पानी आउँछ कि पानी त खड्री जति चल्नु चलो।
हाम्रो लागि चाहिँ अब भेलबाडी आओस् सबै बगाओस् भनेर त्यस्तो भन्नु भएन नि त।
मलाई राखेको, मलाई राखेको भने क्या
मलाई त सक्दैन बगाउनु, बगाउनै सक्दैन, चलाउनै सक्दैन प्रथम कुरो त। हल्लाउनु सक्दैन मलाई, बाढी न पहिरोले भनेर घमण्ड नगर्नु हुँदैन।
छिटो छिटो लु लु
प्राकृतिक प्रकोपसम्म चाहिँ सँग चाहिँ खेला के भन्छ, ख्याल ठट्टा नगर्नु पर्ला, ए तरिका नगर्नु हुँदैन।
सकिँदैन, सँगसँग सकिँदैन भन्नु है।
लु न हौ, सागको भाउ छिटो सुनौँ।
होइन
हुन्छ, 15 रुपियाँ मुठाले साग बेचेर त उँभो लागिँदैन नि त हौ। यो भारी बोकेर हिँड्छु होला अहिले म, पैसा पनि पाइहालेँ, एक भारी साग पनि पाइहालेँ। अनि अब यो एक भारी बेच्दा अनि यो पैसा गर्दा त अनि कमसेकम 22-23 त हुन्छ नि, 2300 त हुन्छ नि त।
15 जना त्यसै 11 जना बाहिर केही छैन।
ल ल साथीहरू त्यस्तै हो, खै के भएर सागको भाउ नभएको हो, म त छक्क परेर आउँछु। अनि मेरो सागको पैसा चाहिँ मरिमरि दुःख गरो, अनि यस्तो 1100 थाप्दाखेरि चाहिँ अलिक खल्लो खल्लो हुँदो रहेछ, तर केही छैन, अब दुःख मनो छैन। अनि कति त्यस्तै छ यी जिन्दगानी। अब सागबारीमा आएर भिडियो इन्ड गर्नु पर्यो नि त नि यस्तो चाहिँ। ल साथीहरू, आज चाहिँ हाम्रो साग टिपाइ कार्यक्रम पनि सक्यो। अनि मेरो भिडियो पनि धेरै समयको बादमा मैले भिडियो ल्याएको छु हजुरहरूको सामुन्ने। किन ढिलो भन्दाखेरिमा चाहिँ म घरदेखि कतै गइनँ, सो त्यही भएर गर्मीले आज चाहिँ दिन शीतल भएको छ। यहाँदेखि उता भोलिदेखि चाहिँ कन्टिन्यू भिडियो आउँछ कि आउँदैन त्यो पनि हेर्नुपर्ने हुन्छ समयअनुसार। त्यही भएर अनि आज चाहिँ मेरो साग टिपेको भिडियो चाहिँ म यहाँ इन्ड गर्छु। I hope हजुरहरूलाई आजको भिडियो मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि जतिजनाले मेरो भिडियोलाई पुरा हेरेर सपोर्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। सो यति भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। Thank you for watching. Love you all my YouTube family. Bye bye. Next भिडियोमा फेरि भेट्नेछौँ है त।